प्राविधिक गडबडी लाइन
चाहिँ आज ज्योति समूह।
गरिदिन हार्दिक अनुरोध गर्दछु।
सबैले एकदम राम्रोसँगले गर्ने, म यहाँ भिडियो खिचिरहेको हुन्छु, कसैले त्यहाँ ठग गर्छ नि फेरि। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my channel। हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी यो हाम्रो टोल चाहिँ एकदमै सरसफाइ गर्नुपर्ने भयो अरे। हाम्रो चाहिँ यो मास्टर पियालोको चाहिँ हाम्रो यो एरिया र अनि माथि मात्रै पर्छ, तर आज चाहिँ पुरै तलतिर अरे। अनि अब अनि कान्छा र म अब यहाँबाट जाँदैछौँ। अनि हाम्रो चाहिँ केही पनि बोकेन नि है, त्यो सरसफाइ चाहिँ होला भनेर कुखुरीहरू बोक्दा त राम्रो हुन्छ बच्चाहरू। अनि आज चाहिँ हाम्रो तल हम्पायरसम्म छ अरे। अनि कान्छा भाइ र म चाहिँ हामी यहाँ जाँदैछौँ। अरू अघि नै मान्छे गइसक्नुभयो। अब 7:20 जति पुगिन्छ होला है। नेपालको टाइम 7 बज्दाखेरि के ठिकै त हो नि होइन कान्छो, कस्तो हो? अनि हामी अब यसरी जाँदैछौँ होइन। अनि अलिकति सरसफाइ गर्नुपर्ने हुन्छ। अनि यहाँ यसरी जाँदै ओभर घाम लागिरहेको छ, त्यही भएर मैले बाहुलावाले सर्ट लगाएको। तिमीले लगाउनु। अब चाहिँ हामी
बाटो सफा गर्ने।
यसै बाटो सफा गर्ने होला, अब खै के के हो होइन। अनि अब हामी यसरी जाँदैछौँ। हाम्रो टोलीहरू अब यता यता पनि होला सायद बाटोतिर भएको। यहाँ हाम्रो बडा पनि आउनुभयो। अब हामी यहाँ तिनजना हुँदै यसरी जाँदैछौँ। बडा सन्चै हुनुहुन्छ? हामी कहाँ गएको बडा भनिदिनु न।
रहरे मान्छे रहर अब मेट्नु गएको नि।
रहरे मान्छे रहर मेट्नु होइन, उहाँ यति वृद्ध भए पनि हामी चाहिँ सरसफाइ गर्न जाँदैछौँ होइन। अनि बडासँग यहाँ भेट भयो। अब यहाँदेखि त तलतिर जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँनिर के भन्छ, ए यहीँ उमा रहेछ नि त। अनि अब हामी चाहिँ यहाँनिर आइसकेको छौँ। यहाँनिर छ, यहाँदेखि यो चाहिँ हम पाइप हो, यहाँ चाहिँ भिन्टेजहरू पनि छ। होइन, यहाँ हाम्रो नानाहरू पनि हुनुहुन्छ होइन। यसरी सुट बुटमा आउनुभएको छ। ल ल, यहाँ चाहिँ हाम्रो काम सुरु भइसक्यो। यहाँ हाम्रो रक्षा दिदीले चाहिँ एकदमै यहाँ सरसफाइ कार्यक्रममा आएर पनि सुरुवात गरिसक्नु भएको छ आजको चाहिँ। अनि यहाँनिर कामहरू गर्दै हुनुहुन्छ। अनि यहाँ प्लस यहाँ बाँकी पछाडि यहाँ हुनुहुन्छ। आज चाहिँ हाम्रो यो होम पाइपदेखि सरसफाइ कार्यक्रमहरू पूर्ण रूपले भइरहेको छ होइन। अनि यो चाहिँ पर झोडापाटा जाने बाटो हो। अनि यो चाहिँ तलतिर देउराली, अनि यो चाहिँ बजार जाने बाटो हो। अनि यो चाहिँ भिन्टेज अगाडिदेखि आज हाम्रो सरसफाइ सुरु भइरहेको छ।
यो निस्केन हौ।
हजुर, तपाईँहरूको यो बाल उयोले गर्नुभएको आजको ज्योति समूह आयोजक चाहिँ आज ज्योति समूह।
ज्योति समूहले आयोजक चाहिँ अनि बियालो पनि मिल्नु भएको छ यहाँ दुईजना बियालो।
ए, अनि यहाँ यतातिर चाहिँ अबदेखि फोहोर मैला गर्नलाई मनाइ छ। अनि तपाईँहरूले पनि आफ्नो आफ्नो डस्टबिनहरू राखेर राम्रोसँगले सरसफाइ गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
प्राविधिक गडबडी लाइन नआएको कारणले चाहिँ हाम्रो कार्यक्रम जति राम्रो हुनुपर्ने त्यति राम्रो हुन सकेको छैन, तर पनि हाम्रो अभियान जारी छ र हामी सुरुवाती चरणदेखि अन्तिम चरणसम्म हामी सबैजना यसरी नै लाग्दो उपस्थिति रही कार्यक्रमको सुचारू अवस्थादेखि अन्तिमसम्म रहिदिन हुन पनि हामी आयोजक परिवार साथै संयोजक परिवारहरू सम्पूर्ण व्यक्तित्वहरूलाई रहिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मलाई मार्क्स दिनु हाम्रो। ओ हेलो बहिनीहरू, रेडी हो? हेलो गाइस, अब तपाईँहरूलाई पनि मेरो यो भ्लगमा स्वागत छ। अनि आज यहाँ बहिनीहरू पुरै यहाँनिर पुरै अब चाहिँ सरसफाइ गर्नलाई होइन रेडी छौँ। अनि यहाँ एकदमै मान्छेहरू भिडभाड रहेको छौँ। अनि देवी गाउँवासीहरू किन हाँसेको, किन हाँसेको? अघि नै स्टार्ट गरिसक्नु भयो यहाँ रक्षा दिदीले चाहिँ। अब हाम्रो यहाँनिर मास्कहरू यो पन्जाहरू सब वितरण भइसक्यो। यहाँ भाइहरूले पुरै यहाँ वितरण गरिसक्नु भयो। अनि साथै पानी पनि रेडी छ। अनि अब हामी सरसफाइपट्टि लाग्छौँ। आजको दिन चाहिँ शनिबार हो।
अभिभावकज्यूहरू साथै वार्ड नम्बर 5 देखि बाहेक अन्य ठाउँबाट उपस्थित मैले मान्नुपर्ने अभिभावकज्यूहरू, साथी वर्गहरू, युवा मित्रहरूमा म देवराज राईको व्यक्तिगत तर्फबाट साथै सिङ्गो ज्योति समूह र आयोजक परिवार र संयोजक परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। र
नमस्कार।
सम्पूर्णको अनुमति आजको यस औपचारिक कार्यक्रमलाई म सुचारू गर्न गइरहेको छु र सञ्चालनको क्रममा आज हाम्रो पहिलो कार्यक्रमको शीर्षक रहेको छ आसन ग्रहण कार्यक्रम। र आसन ग्रहण कार्यक्रम गर्नु पूर्व अगाडि हाम्रा सम्पूर्ण।
ग्रहणकै क्रममा नेपाली कङ्ग्रेस वार्ड नम्बर 5 पार्टी सभापति, समाजसेवी, बुद्धिजीवी साथै युवा नेता श्री कुमार देवानज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गिरीज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि यस संस्थाका फाउन्डर तथा अध्यक्ष श्री शान्तिराम राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा देवीगाउँ खानेपानी समिति सचिव साथै समाजसेवी युवा नेता श्री ध्रुव गिरीज्यूलाई पनि अतिथि आसन र उहाँ पनि हाम्रो देवीगाउँको समाजसेवाको हामीले सुनेदेखि अहिलेसम्म हालसम्म हामी सानो अवस्थादेखि गएर अहिले हामी युवा अवस्थामा पुगिसक्यौँ। साथसाथै अब सायद हामी वृद्ध पनि हुन्छौँ होला, उहाँले यति समाजसेवा उहाँसँग काम यति नै गरिराख्नु भएको छ। साथसाथै हाम्रो देवीगाउँको मुटु श्री भारती गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो यस ज्योति समूहलाई साथसाथै हाम्रो सामाजिक कार्यलाई हरेक कुरामा आर्थिक रूपमा, सामाजिक रूपमा तथा भौतिक रूपमा पनि हामी स्वयं उपस्थित भएर जुनै पनि बेला सहायता गर्नुहुने हाम्रा समाजसेवी साथसाथै हामी सबैजना उठी हामी राष्ट्रगान गाउनेछौँ र राष्ट्रगानको निमित्त सहित हुन भइदिनु होला।
सर्वभूमि फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल। मातृभूमि नेपाल, भाषा धर्म संस्कृति छ ऐसल अग्रगामी।
दिलकुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथसाथै उहाँलाई सहायता गरिदिनु हुनका निमित्त हाम्रा अन्य अतिथिज्यूहरूलाई पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र हामी सबैजनाले तालीबाट चाहिँ आजको कार्यक्रम सुरुवात गर्नेछौँ है।
धन्यवाद छ आजको हाम्रो बृहत सरसफाइ अभियानका कार्यक्रम सञ्चालक ज्यूमा र म आजको हाम्रो यस बृहत सरसफाइ अभियानका सभाध्यक्ष महोदय, आजको यस हाम्रो बृहत सरसफाइ अभियानका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत अन्य अतिथिज्यूहरू एवं विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रम बृहत सरसफाइ अभियानलाई सफल पार्नको लागि उपस्थित हुनुभएका उपस्थित मैले मान्नुपर्ने सम्माननीय व्यक्तित्वहरू एवं हाम्रो यस देवीगाउँवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र देवीगाउँभन्दा बाहिरबाट आउनुभएका यो बृहत सरसफाइ अभियानलाई सफल पार्नको निम्ति आफ्नो अमूल्य समय आजको सरसफाइ अभियानमा लगाउनुहुने सम्पूर्ण महानुभावहरूलाई म ज्योति समूहको सिङ्गो टिमको तर्फबाट, आयोजकको तर्फबाट सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै यहाँहरू माझमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु र आजको यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति तपाईँ हाम्रो सबैजनाको सक्रिय सहभागिताको आशा र अपेक्षा गर्दै म आफ्नो स्वागत मन्तव्य यहाँहरूलाई सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ हाम्रा ज्योति समूहका।
अरू चाहिँ नि भाइ बहिनीहरूले चाहिँ नि सबै आफ्ना अभिभावक बाटो रोडमा नफालिदिनु होला, ट्रेनमा नफालिदिनु होला। अहिले कार्यक्रम छ यो धरान 5 देवी गाउँका सबै भाइ बहिनी, दिदी बहिनी अथवा बुवा आमाले चाहिँ नि बोरामा ठ्याक्कै राखिदिएपछि नगरले उठाएर लान्छ, किनभने त्यसले
चाहिँ नि देवी गाउँभन्दा बाहिरको व्यक्तित्वहरूलाई कमै बोलाएका छौँ। त्यो भएर यो चाहिँ हाम्रो एउटा मेसेज हो, संस्थाको र हाम्रो देवी गाउँको एउटा मेसेज हो कि हामी आजको यो सरसफाइ चाहिँ हामी सबैजनाले अब आउने दिनहरूमा हाम्रो गाउँ चाहिँ एकदमै सफा बनाउनका लागि आफ्नो टोलबाट आफ्नो ठाउँबाट लागि पर्नेछौँ भन्ने एउटा सन्देश हो। र सँगसँगै आजको यो।
कहाँ जाने अरे? अब सरसफाइ गर्ने, सरसफाइ सबैले एकदम राम्रोसँगले गर्ने। म यहाँ भिडियो खिचिरहेको हुन्छु, कसैले त्यहाँ ठग गर्छ नि फेरि। दिदी किन खुकुरी बोक्नु भएको? अब झाडीहरू खाँदा हामी सरसफाइ। ल आमा, हामी एकदमै सरसफाइमा लागिरहेको छौँ। अनि कति धेरै सङ्ख्या आमामा यहाँ एकछिन धेरै उयो भयो। ल सरसफाइ गर्दै जाऊँ। ल ल कान्छा रेडी हो? मास्क पायो? ल उसको नाम के हो? सागर। ल ल ए ए ए ओके। हाम्रो बाल नानीहरू अनि आजको आयोजनाहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ, साना नानीहरू। अनि त्यसपछि अब लगभग सरसफाइ सुरुवात भइसक्यो, अब टोलीहरू अगाडि बढिसकेको छ। अनि सबै हाम्रो बडीहरू पनि यहाँ भेट भयो। म त एक्लै रहेछु भनेको त सबै हाम्रो आमाहरू पनि यहाँ हुनुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो फोहोरको बोरा छ। खै यता त पिच रोड भएर होला त्यति साह्रो उयो छैन। अब यो झाडी ए पल्लो बाटो पनि जानुभयो खै चाहिँ। यहाँ चाहिँ हाम्रो नानीहरूले यसरी ब्यानरहरूलाई बोकेर सुरुवात गरिरहेको छ। अनि यहाँ हाम्रो बाबाले चाहिँ एकदमै यहाँ घाँसहरू यति धेरै काटिसक्नु भएको रहेछ। अनि आज सरसफाइ चाहिँ यस्तै हो साथीहरू होइन। अनि खै दबाई पनि लगाउने चाहिँ भन्दैछन् होइन।
ए झार मार्ने
हजुर, तर के गर्छ ल।
त्यो लगायो भने चाहिँ राम्रो हुन्छ है।
हजुर एकदमै यहाँ हाम्रो दाजुले चाहिँ एकदमै मजाले बसेर घाँस सास सब रेडी गर्दै हुनुहुन्छ, यहाँ चिल्लो बनाउँदै हुनुहुन्छ। अनि अब के भन्छ, यहाँ सरसफाइ पुरै चलिरहेछ तलतिर चाहिँ। सरसफाइ अब हुँदै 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 जाने क्रम जारी नै छ। अब यो घाँसहरू पनि सबै काट्दै हुनुहुन्छ, कचिया ल्याइएन क्या हामीले चाहिँ।
मैले कतै नि बुवाले ल्याउनु भएको रहेछ। अनि
यहाँ पुरै व्यवस्था हुँदैछ। यहाँनिर सुरुवात पनि रक्षा दिदीबाटै भएको थियो, अब अन्तिम पनि रक्षा दिदीबाटै हुँदैछ। अनि यहाँ यस्तोहरू हामी चाहिँ टिप्दैछौँ होइन साथीहरू। ए नदेखेको।
पैसा उठाएर मार्दा हुन्छ भनेदेखि
अनि सरसफाइ कार्यक्रम हुँदैछ। अब हाम्रो यहाँ फोहोर मैलाहरू पुरै यहाँ भान्जीहरू
झार मार्ने अरे हौ, झार मार्ने अरे। के को बोल लगाउँदैछस्?
झार मार्ने भनेपछि अब टिप्नु पऱ्यो नि, यस्तो चाहिँ टिप्नु पऱ्यो, यस्तोहरू चाहिँ टिप्नु पऱ्यो, प्लास्टिकहरू चाहिँ पुरै टिप्नु पऱ्यो।
उठाउँदा पनि घर लौरी 10 रुपियाँ उठायो भनेदेखि पनि यस्तो झार त
कति मर्छ मर्छ होइन, यस्तो झार त कति मर्छ मर्छ।
टिप्नु नसक्ने मान्छे छैन। दिनमा 250को टिउ खानु सक्नेले एक बोतल झारको दबाई किन्नु सक्दैन।
अरू बडाले चाहिँ यहाँनिर बोरा समात्नु भएको रहेछ। बडा हजुर,
अब बल्लले म निहुरेर टिप्दैछु लु
आमा शिवादेवीले पनि ओभर यहाँ फोहोर ओभर सरसफाइ गर्दै हुनुहुन्छ, धन्यवाद। अनि हाम्रो बडा हजुरले चाहिँ यसरी ल घाँस त अब दबाई लगाउने कुराहरू छ ल। होइन ठिकै छ ठिकै छ।
हामी त नाना टिप्दैन, माथि बर्खासी पुग्छौँ नि। घाँस काट्नु ल्यायो
ल अब यहाँ हाम्रो बडा हजुर दाजु अनि हाम्रो यहाँ दाजुहरू सबैजना हामी यसरी सरसफाइ गर्दै हिँड्दैछु।
भरे टिकटकमा हाल्नुहुन्छ कि केमा हाल्नुहुन्छ?
यो युट्युबमा
ए युट्युबमा त्यहाँ चाहिँ देखिन्छ त्यहाँ।
ल ल, तपाईँको पनि च्यानल छ भने म भरे सब्सक्राइब हानिदिइहाल्छु।
छैन छैन, मेरो छैन छैन, सब्सक्राइब गर्नुहुन्छ छैन मेरो, बनाउनु जान्दिनँ।
छैन? ए हो, टिकटक त छ होला नि त।
अँ, टिकटक पनि छैन, खालि फलो हेर्ने मात्र म त।
हो र? अनि म त हेर्नु त हेरिरहन्छु जस्तो लाग्छ त। अब पसिना आयो।
होइन त्यो काट्नु पऱ्यो नि, नकाटी त हुँदैन।
यो फोहोर मैला चाहिँ कहाँ फाल्नुपर्ने भयो अब? बोरा बोरामा राख्दाखेरि गाडी आएर लान्छ होला। ल, हामी चाहिँ एकदमै सरसफाइ हुँदैछ।
बोक्नु पाउँदैन नि त।
एहे,
उयो त मागौँ न।
यहाँ चाहिँ के गर्नुपर्ने भयो? यो त गिटी मात्रै जस्तो छ त नि।
यो बाँस टुक्रेर यो पाइप उचाल्नुलाई के?
ए
यही लाउने के गरेको?
ए, यता अगाडि माग्दा हुन्छ नि त नि।
यो
ल बास।
हिजो लिएको छ।
ए भाइको नाम बल्ल मलाई याद भयो, अगम होइन त? अनि मैले चिन्थेँ नि त। अँ अगम भाइ। ल, हाम्रो फोहोर मैलालाई चाहिँ यहाँनिर आगो लगाउँदैछौँ।
विसर्जन गर्दैछौँ।
तर यहाँ अगाडि नै आगो लगाउँदै हुनुहुन्थ्यो होला होइन उहाँ दाइले, भेनाले?
हामी एकचोटि चाहिँ यता जानुपर्ने भयो। अहिले यहाँ आइसके पछाडि एकचोटि तलबाट आउँदै हुन्छ, एकचोटि यता जाउँ, एकचोटि उता जानु।
ल, अब हाम्रो टोली चाहिँ कता जाने हो? यता जाने हो कि यता जाने हो?
तलै जाउँ हामी उकालै उकालो।
ल ल, हामी यो टोल जान्छौँ नि त है।
अब हामी उकालै उकालो जाउँ। हामी त हाम्रै एरिया जाने
यो एरिया जानु भने यताबाट जानु, यो पल्लो एरिया जानु भने पल्लो एरिया।
ल ल, अब
अनि भाइ बरगाछी माख्नु पछि चाहिँ के गर्ने? दुईतिर
त्यता पनि एकचोटि बाँडेरै
हो बरगाछी भेला गएर
त्यहाँबाट
ल, अब चाहिँ हामी यहाँदेखि फेरि विभाजन हुनुपर्ने भयो होइन। यहाँदेखि तेर्सो कसै कसै यता तेर्सो होला। अनि अब हामी चाहिँ यतै जान्छौँ होला। ल, अब हाम्रो टोलतिर हामी चाहिँ उकालो लागिसक्यौँ। साथीहरू भन्दा पनि अरू साथीहरू सबै डाँडा काटिसक्नु भएको रहेछ। अब हामी चाहिँ यहाँ ए यो उयो हौ, खुट्टामा खाएको नि यो गन्धे झार भन्छ हाम्रो गाउँमा चाहिँ। यसलाई के भन्छ तपाईँहरू, के भन्नुहुन्छ यसलाई? हामी चाहिँ यसलाई होइन गन्धे झार भन्छौँ।
यहाँ खै के को दबाई हुन्छ अरे हौ यो?
अनि त्यो खेतीपातीहरू गर्दा मतलब त्यो खुट्टाहरू खाँदा नि यसको यो बाँडेर लगाउँदाखेरि निको हुन्थ्यो क्या गाउँमा।
यसको उयो, यसको उयो उयो खान्छ अरे मान्छेले घोडा
के यो त के हो? त्यही त लाग्यो त मलाई त, के अर्कै हो? यही त हो, यही झार त हो नि।
तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ गोबरे झार भन्छौँ।
यो त गन्धे झार, यो बास्ना गन्ध आउँछ नि त नि, गन्धे झार भन्छौँ।
हामी चाहिँ गोबरे झार भन्छौँ है तर यसलाई।
अनि यसलाई पहिला हामी क्या काम गर्दाखेरि पहिला खुट्टाहरू खाँदा मारेर लगाउँछौँ क्या।
हुन्छ।
अँ हुन्थ्यो। सर पनि आउँदै हुनुहुन्छ। सर हजुरको यता पर्यो? खै दृष्टि
आधी आधी अरे फुटेर जानुपर्ने अरे। अनि
दृष्टि दृष्टि म्याम कता
दृष्टि म्याम घर भाग्नुभयो। यो भिडियोबाट तपाईँले दृष्टि म्यामलाई भनिदिनु, दृष्टि बहिनी घर भाग्नुभयो,
हो? घर भाग्नुभयो साँच्चीकै?
थकाइ मार्न आइहाल्नुहुन्छ अरे।
ए ए ए ओके।
कहाँ पानी खान जानुभयो होला, आउनुहुन्छ अरे।
ए ए ल, यहाँनिर चाहिँ हाम्रो यो खानेपानीको पाइपलाई यहाँ माथि बनाइराख्नु भएको छ। यो तल भयो भने चाहिँ एकदमै फोहोरहरू जम्न सक्छ नि त, त्यो भएको कारणले गर्दाखेरि बाँसहरू पनि ल्याउनु भएको रहेछ ठाउँ ठाउँमा।
सरसफाइ भइगयो नि।
पिच अब कतिको बजेटमा पर्छ होला त? अब 10-15 वर्षमा बन्छ होला।
हाम्रो मन सरलाई है मेन्सन, मन सर यहाँ चाहिँ पिच बन्न पर्यो अरे हाम्रो झोलापाटा कि
झोडापाटा 5 नै पर्छ।
यो
झोडापाटा यहाँ एउटै हो।
कुलुङचोक उकालोमा चाहिँ एकदम बाटोको समस्या हो अरे। हाम्रो मन सरले सुनिदिनुहुन्छ होला।
सुनिदिनुहुन्छ होला अनि बुझिदिनुहुन्छ होला अनि काम पनि गरिदिनुहुन्छ होला भन्दै हामी त्यस्तै आशा राखिरहेको छौँ। अब म भिडियो गर्दै गर्दै नै हिँड्दैछु, काम पनि गर्दैछु हल्का हल्का होइन। हाम्रो दिदीले चाहिँ ओभर सरसफाइमा एकदमै ध्यान केन्द्रित गरेर ओभर गर्दै हुनुहुन्छ होइन। अनि
गर्नु पर्यो नि।
पानीको पनि यसरी भाइहरूले एकदमै व्यवस्था गरिराख्नु भएको छ काम गर्ने साथीहरूलाई। अनि त्यसपछि अब हामी लगभग अब बिच टोल हो यो चाहिँ, बिच टोलतिर आइसकेको छौँ। धेरै विभाजन भएर ठाउँ ठाउँ आफ्नो आफ्नो पार्ट जस्तै धेरै रोडहरूमा जानुभयो, उताको बाटो उता जानुभयो, यता जानुभयो, यता। हामी चाहिँ यो रोडमा परेको छौँ होइन। रक्षा मिस, हजुरको के भनाइ छ? गाउँ सरसफाइ कस्तो हुनु पर्यो, केही आफ्नो प्रतिक्रिया
म केही भन्नु सक्दिनँ। जति सक्दो होइन, जति सक्दो चाहिँ बाहिर फोहोर नफ्यालौँ, विसर्जन गरौँ होइन, आफ्नो घर आँगन आफूले सफा राखौँ, त्यति हो।
होइन? ल अब चाहिँ हामी
आफ्नो गाउँ आफै सफा गरौँ, आफ्नो घर आफै सफा गरौँ।
ल
सकभर प्रत्येक व्यक्तिले चाहिँ आफ्नो घर अगाडि सफा गरिदियो सबैभन्दा राम्रो।
दिदी अचेल भोलि के गर्दै हुनुहुन्छ तपाईँ?
लगाउँ त यो म
मासतिर आउनुहुन्न त?
घरमै गर्दै बसिरहेको छु।
ए ओके।
घरमै भ्याइँदैन अनि त्यही भएर छोडेको।
अनि अब यसरी हामी फेरि दिदीसँग जाँदैछौँ, हामी सरसफाइ पनि गर्दैछौँ होइन। भरे हेर्नु भिडियो ल।
ए हुन्छ
ल अनि अब हामी यसरी जाँदैछौँ, सरसफाइ पनि हुँदैछ।
हुन्छ नि।
अब फेरि म चाहिँ चर्च जानुपर्ने हुन्छ त?
एकदमै शनिबार शनिबार हो सधैँ हो।
हजुर शनिबार अब 10 बजे, हजुर 10 बजीदेखि हो, त्यही पनि आएको नि। यहाँ त पुरै यहाँ सरसफाइ पुरै यहाँ घाँसहरू काटेर चिल्लो बनाइराख्नु भएको छ। हाई वर्षा विवश गएको? ल ल जाऊ, बाई बाई। हामी चाहिँ यहाँ सरसफाइ आइया पख्नु ल, तपाईँहरूको बोरा छ होइन? यता चाहिँ
तिमी पनि त असार 15मा गमलामा धान रोपेको जस्तो नगर है, भेट लगाएर
असार 15मा गमलाको धानमा रोपेको जस्तो। मैले कति काम, मैले यहाँ क्यामेरा पनि समातिरहेको छु, मैले हर कुरा मैले यहाँ काम गरेको यहाँ भिडियो गरेको छु त, मैले गरेको छैन नि त।
गमलामा धान हो पसिनाले बिचरा।
तपाईँको हेर्नु त प्रमाणित हुन्छ, तपाईँले काम गरेको मैले यहाँ हेर्नु त है, पसिनाको यो फेसले पनि जनाउँछ क्या। त्यही भएर म यस्तो मैले त्यति साह्रो त गरेको छुइनँ नि हौ दिदी, गमलामा धान रोपेको जस्तो आमा।
गफ दिएछ नि होइन, गमलामा धान रोपे जस्तो भयो।